आउनु आउनु बिस्तारै। भिडियो हिँडेको हिँडे गरिदिन्छ बुढाहरू फेरि। ए बस्नु एकछिन, अब उकालोमा सक्दैन, त्यहाँ बस्नु। सक्दै सक्दैन है। ल यो ल्होछार विशेष चाहिँ यहाँ गुरुहरूबाट चाहिँ पूजापाठको साथमा अहिले चाहिँ गाउँवासी सबैजना यो पुस्तक लिएर गाउँ परिक्रमा छौँ है। ल अहिले हामी घान्द्रुक गाउँ परिक्रमा गर्दैछौँ है। ल लगभग हामी 1.5 घन्टाको राउन्डिङ हुनेछ है यो। यो अझै यो सेकेन्ड, यो थर्ड। ए के याद। ल हामी घान्द्रुक गाउँ परिक्रमा, यो बुद्धको अति नै पवित्र ग्रन्थ त्रिपिटकलाई लिएर हामी घान्द्रुक गाउँ परिक्रमा कार्यक्रममा जोडिरहेको छ है। ल यो वर्ष नै पछि यो घान्द्रुक गुम्बाले आयोजना गर्दा आउँछ र यो 27औं पटक चाहिँ यो ल्होछारलाई मध्यनजर गर्दै विश्व शान्तिको निम्ति यो पूजापाठ गरेर यो पढेको पुस्तकहरूलाई लिएर घान्द्रुक गाउँ परिक्रमा गरिआएको छौँ र यो साल पनि निरन्तर रूपमा हामीले गर्दै आएको छौँ है। हो यहाँ बस, यहाँ बस्नु, यहाँ यतिकै बस्नु, उता आएछ। अलि यता बस्नु न, अलि यता, हो त्यहाँ बस्नु। ल यो ल्होछार विशेष पूजापाठ साथमा अहिले चाहिँ घान्द्रुक गाउँ यो पुस्तक लिएर परिक्रम गर्दैछौँ। हिँड्नु हिँड्नु बाजे बिस्तारै। ल सबैजनाको उपस्थिति छ, सबैजना यहाँ ल्होछार यो पूजामा सहभागिता भएर यो पुस्तक लिएर चाहिँ गाउँ परिक्रम गर्दैछ है। ल कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ सबैलाई ह्याप्पी ल्होछार, ह्याप्पी ल्होछार है। ल ए टाढा टाढाबाट नेपाल्नु भएको छ है। छोमरोङ, घान्द्रुक, ब्यासिङ, खुर्जुङ, किमरुङ खोला होइन लगायतका पोखरा, ह्याप्पी ल्होछार विभिन्न ठाउँबाट चाहिँ उपस्थित छ। घान्द्रुकका चाहिँ विभिन्न वडाका चाहिँ आमाहरू होइन बाबाहरू र विभिन्न ठाउँका सबैजना गरेर विदेशी नागरिकको पनि यहाँ आगमन छ है। उहाँले पनि यो पुस्तक लिएर हिँडिराख्नु भएको छ है। ल सबैजना कोही बेलायतबाट आउनुभएको छ यहाँ बजाएर। ल नमस्कार, ह्याप्पी ल्होछार। ल सबैजनाको उपस्थिति छ है, आमाहरू बाबाहरू है सबैजना चाहिँ यहाँ पुस्तक लिएर यो ह्याप्पी ल्होछार, ह्याप्पी ल्होछार। ल यो गाउँ परिक्रम गर्नेमा छ। ल ह्याप्पी ल्होछार हो मामा। ल मामा नि यहाँ आज यो पूजामा चाहिँ आउनुभएको छ मामा हो हाम्रो सोल्टी। ल किमरुङ खोलाबाट है, किमरुङ खोलावासीहरू नि आउनुभएको छ, घुर्जुङवासी पनि आउनुभएको छ, यहाँ ठाउँ ठाउँबाट आउनुभएको छ। ल सबैबाट है। ल ह्याप्पी ल्होछार, ह्याप्पी ल्होछार। ल सबैजनालाई ह्याप्पी ल्होछार, ह्याप्पी ल्होछार। ल ल छिटा होस्। ल हाम्रो युवा ठिटाहरू पनि आएको छ है, अनि बच्चाहरू, युवा युवतीहरू, वृद्ध बाबा आमाहरू सबैजनाको चाहिँ सहभागिता छ है। हामी यहाँ देख्न सक्छौँ। र तपाईँहरू पनि कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ है। ल ल ह्याप्पी ल्होछार। हाम्रो नर्थकको हिरो पनि आएको छ। ल सबै ल मामाश्री। ल स्कुल व्यवस्थापन समितिको अध्यक्ष जगदीश गुरुङ झिनु, पर्यटक समितिको एउटा मात्रै देखाएको छ, बिहा हो बिउ हो कि आफू? ए ल सबैजना आउनुभएको छ है। ल एकदमै ल सबैजनालाई चाहिँ एकदम ल्होछारको होइन नभए उहाँ खाना खाने भने उस गर्नु न अब दुई चारवटा त सबै यहाँ आउनु परेन नि त। यो त अब बरु खानाको मिलाउनुहोस् के होइन, अब यहाँ त गइहाल्छ। अब उहाँ बरु खानाको पाकेपछि ओसार पसार गरेर उहाँ आँगनमा के त्यो गरौँ कि हौ, मिनारे दिन हो त्यही गरौँ बरु हौ, ढ्याकढुक हौ। ल सबैलाई एकदमै तमु ल्होछारको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी घान्द्रुक गुम्बाले वर्ष नै पछि संयुक्त रूपमा चाहिँ समग्रमा घान्द्रुक सिङ्गो घान्द्रुकलाई समेट्ने गरेर चाहिँ यो तमुहरूको पर्व ल्होछारलाई वर्ष नै पछि पूजापाठ विभिन्न चाहिँ कार्यक्रमहरू गरेर चाहिँ मनाउँदै आएको छौँ। यो साल पनि हामी 27औं पटकमा प्रवेश गरेका छौँ। 27औं पटकमा 12 गतेबाट 14 गतेसम्म चाहिँ प्रज्ञा पारमिता बुद्धको पवित्र ग्रन्थ चाहिँ पढ्यौँ र हिजो ग्रह शान्ति तोन घोषणा त्यहीँ गऱ्यौँ। आज बिहान गुम्बाको गेटको चाहिँ समुद्घाटन भयो र पितृहरूको नाममा दीप प्रज्वलन र अहिले चाहिँ यो पुस्तकहरू लिएर गाउँ परिक्रमा लगभग लगभग हामीलाई 1.5-2 घन्टा लाग्छ है। यहाँ आरबीबाट सुरु हुँदै पञ्चे होइन, उता कोट गाउँ, उता स्नोल्यान्ड माझ गाउँ, त्यहाँबाट तपाईँको चाहिँ उता गैरी गाउँ होइन हुँदै यता तल्लो गाउँ हुँदै यसरी समग्रमा सबै गाउँलाई समेट्ने गरेर चाहिँ हामी यो 1.5 घन्टाको यो पुस्तक लिएर गाउँ परिक्रमा गर्नेछौँ र त्यस लगत्तै खानपिन र त्यस लगत्तै वाङ अभिषेक खेम्बो गुरुबाट चाहिँ वाङ लिनेछौँ। त्यसपछि पोखराबाट दर्जनौँ कलाकारहरूको आगमन छ। शुभकामना आदान प्रदानमा हामी जोड्नेछौँ। सबैलाई ह्याप्पी ल्होछार र बिचबिचमा जोड्नेछौँ। अहिले भन्न भन्न चाहन्छु।
ह्याप्पी ल्होछार, ह्याप्पी ल्होछार, सबैको राम्रो होस् है त। Okay, bye.